मौजा जोड्ने बाटो, यो मौजा जोड्ने बाटो खन्ने क्रममा आज ५ जना मानिस ढिस्कोले पुरिएर एकै ठाउँमा उहाँहरूको चियान भयो।
अनि उता म निस्किएर उता हेर्दाखेरि चाहिँ कसैलाई देखिनँ मैले। अनि हल्का यता आएर हेरेँ, कसैलाई नदेखेँ, एकजना आवाज आएको थियो, हल्का कोट्याउन थालेँ मैले, हातले सम्भव नभएपछि।
यी ठुलो ठुलो पहाडहरू छिरेर पनि एकदम त्यो पहाडबाट सानोतिनो त्यो ढुङ्गा खस्ने भन्ने सम्भावनै थिएन कि त्यस्तो तरिकाले काम गरेको थियो। यता एकदम लापरवाही कम्पनी हो।
सल्यानबाट कतिजना आउनुभयो?
माथिबाट यहाँबाट यो पहिरो खसेर यो उहाँहरूको यहाँ मृत्यु भयो र हामीले
चाहिँ दुई चार पैसा कमाएर होइन, केही भनौँ न आफ्नो जीवन स्तरलाई अलिकति केही गरौँला भन्ने हिसाबले हो, नत्र अब त्यसरी एकदम आफ्नो ज्यानको जोखिम हालेर यहाँ चाहिँ काम गर्न त हामीलाई रहर छैन नि त सर।
तपाईँहरूले केही भन्नु भएन यो यसरी यसो गर्दा।
यसो गर्नु हाम्रो कुरा त यो जेसिबीले सुन्दै नसुन्ने होइन, साइडमा अरू आए पनि अरू त्यही ठेकेदारले मेन म्यानेजरले भनेको मात्रै ऊ आउने।
दर्शकवृन्द नमस्कार। कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 20 मौजा र यो मौजा जोड्ने बाटो खन्ने क्रममा आज ५ जना मानिस ढिस्कोले पुरिएर एकै ठाउँमा उहाँहरूको चियान भयो। हामी यो दुःखद घटना लिएर तपाईँहरूको बिचमा आएका छौँ। त्यो ठाउँ यही हो दर्शकवृन्द, हामी हेर्न सक्छौँ यहाँ भर्खरै यहाँबाट लासहरू निकालिसकिएको छ। गैँची बेल्चा चाहिँ त्यहीँ छ, हामी अझै पनि त्यो बेल्चा हेर्न सक्छौँ, उहाँहरूले चलाएकै बेल्चा होला त्यो। यता जुत्ता चप्पलहरू यतापट्टि हामीले यो देख्न सक्छौँ। माथिबाट यहाँबाट यो पहिरो खसेर यो उहाँहरूको यहाँ मृत्यु भयो र हामीले यहाँ कसरी भएको थियो, यो यहाँ काम गर्दै गर्नुभएको अर्को एकजना भागेर आफूलाई बचाउन सफल हुनुभएको एकजना उहाँहरूसँगै काम गर्ने एकजना कामदारसित हामी अबको क्रममा यो भिडियो प्रस्तुत गर्छौँ। कृपया पुरा भिडियो हेर्नुहोला। तपाईँको नाम भन्नु?
मेरो हिरा सिंह चन्द, बाना प्रसाद, कोटद्वारा सल्यान।
तपाईँहरूसँगै आउनुभएको थियो?
सँगै भन्दा नि हामी लगभग 4 दिन अगाडि आएको थियौँ, उहाँहरू 4 दिन पछाडि आउनुभयो। अनि उताको वालको काम हामीले गरिरहेको थियौँ। त्यसपछि यो वाल त सबै हामीलाई नै दिनुभएको थियो ठेकेदारले। अनि दिइसकेपछि उहाँको टोली आयो, उहाँको टोली आइसकेपछि फाउन्डेसन तयार भएको छैन, तपाईँहरूलाई म अन्त काम दिलाउँछु यो काम सकेर अनि यताको उहाँलाई गरिदिनु भनेपछि अनि त्यसरी उहाँले अर्को काम गर्नुभयो 4 दिन पछाडि।
यो कसरी यहाँ यस्तो भयो, यो कसरी भयो?
यो कसरी भयो भने सर, अब हिजो र अस्तिको दिनमा चुनावले गर्दा बाटो भनौँ न काम बन्द भएको थियो होइन। अनि र यो कस्तो भनेपछि मिस्टेक त यो कम्पनीकै मिस्टेक होइन, किनभने हामीलाई त्यो सेफ्टीहरू पनि केही पनि उपलब्ध बनाएको थिएन। हामीले पटक पटक गएर पनि कम्पनीमा गएर पनि भन्दा पनि केही पनि उपलब्ध बनाएन। बल्ल बल्ल हिजो हाम्रो टोलीलाई अस्तिको दिनमा चार्जर ग्लोभ त्यो पनि लेबरलाई होइन मिस्त्रीलाई मात्रै पाउँछ भनेर त्यति उपलब्ध बनाएको थियो। र अर्को कुरा यसले चाहिँ कम्पनीको मान्छेहरूले लिने चाहिँ हामीबाट अब भनौँ न औजारहरू होइन, त्यो ज्याबेलहरू पूर्ण रूपमा विवरणसहित यतिजना तिमीहरूको जिम्मा, यो हरायो भने तिमीहरूको यसरी उबाट होइन ज्यालाबाट काटिनेछ भनेर त्यसरी एउटा आफ्नो सामानको त्यति माया गरेको थियो। तर कामदारको माया गरेन कि सर, कामदारको माया गर्दै अलिकति सतर्क गर्नु पर्थ्यो। त्यो जुन त्यो माथि ढिस्को काटेको थियो नि त, त्यो कस्तो गरिदियो भने आफ्नो कोप्रो पारेर माथिको भाग यता फर्किएको क्या अझै देख्न सक्नुहुन्छ पालन छेउको भाग होइन, त्यस्तो तरिकाले काटिदिएको थियो।
कोप्रो थियो त्यो?
अनि हामीले त्यहाँ काम गर्ने खबरमा पनि हिजो अस्ति त्यो सानो सानो ढुङ्गा खसिरहेको थियो, अलिकति होसियारी गरेर
तपाईँहरूले केही भन्नु भएन यो यसरी यसो गर्दा?
यसो गर्नु हाम्रो कुरा त यो जेसिबीले सुन्दै नसुन्ने होइन, साइडमा अरू आए पनि अरू त्यही ठेकेदारले मेन म्यानेजरले भनेको मात्रै ऊ आउने, नत्र उसले यहाँ आयो ल हामीलाई मेटेरियल पुगेन यहाँनिर यस्तो भयो भन्दा ऊ जेसिबीवालाले सुन्दै नसुन्ने गइहाल्ने होइन, त्यस्तो गर्थ्यो। अनि हामी सिधै त्यो हामीले ल्याउने मान्छेलाई अथवा ठेकेदारलाई भन्थ्यौँ, ल सर हाम्रो यहाँ कमजोरी भयो, अरे माल मेटेरियल पुगेन भन्दाखेरि बल्ल लगभग एक डेढ घन्टा स्टप गरेपछि अनि काम सुरुवात हुन्थ्यो कि त्यस्तो हुन्थ्यो। र बिहान यो चाहिँ खनेर गएछ, जेसिबी फर्कियो। फर्किसकेपछि त्यहाँ काम गर्ने क्रममा अनि त्यो 7 जनाको टोली रहेछ, एकजना बाहिर बालुवा खेर्दै गरेको, एकजना त्यहाँ ढुङ्गा पुर्याएर निस्किने बेलामा पहिरो आयो भागौँ भन्दाखेरि एकजना त अलिकति घुँडासम्म भेटाएछ तर ऊ निस्किनु भयो। त्यही पनि एक दुईजना बाँच्ने सम्भावना रहेछ, जेसिबी तत्काल यहाँ भइदिएको भए होइन। तर जेसिबी आएर पनि पछि काम गरेन, उसले उताको माटो मात्रै खोतल्यो, काम गरेन। यता एउटा लास देखिएको थियो, निकाल्न सकेन। ऊ त्यो चेपिया मान्छेले आवाज आइरहेको थियो अरे पछिसम्म, बचाऊ बचाऊ भनेर।
पछिसम्म त्यहाँबाट आवाज चाहिँ आइरहेको थियो?
आइरहेको थियो अरे, त्यो भाग्ने मान्छेले सुन्नुभएछ, आइरहेको थियो अरे। तर जेसिबी ढिला आयो होइन, ढिला आइसकेपछि पछि पनि उसले काम गरेन, उतै साइडतिर खन्यो, यतातिर चाहिँ निकासेन, जो मान्छे देखाएको थियो नि त त्यता निकासेन। अनि र अलिकति कमजोरी चाहिँ यही जेसिबीवालाको पनि हो सर।
किन त्यसरी अब एकदम जोखिमपूर्ण तरिकाले नखनिदिनु पर्थ्यो होइन। र अर्को यहाँ भाग्ने ठाउँ पनि कस्तो भनेपछि करिब करिब दुईजना मान्छे बराबरको हाइटमा तल खाडल थियो कि जो सोलिङ गर्ने ठाउँ, यता एकदम ढिस्को थियो। हिजो अस्तिको दिनमा यहाँ यो कम्पनीकै गाडी नचलेर यो माटो अलिअलि फालेर चढाएको थियो, त्यत्रो उकालो बनाइदिएको थियो। काम गर्ने ठाउँ एकदम तल खाडलमा माथि ढिस्को थियो, अनि भाग्ने ठाउँ पनि भएन त्यहाँ। त्यसरी चाहिँ त्यो मान्छेहरू अब ज्यान गयो भनौँ न, भाग्न नसकेर अवस्था।
चिन्नुहुन्छ को को यहाँ डेथ भयो
उहाँहरू त हामी यो अस्ति सँगै काम गरेको होइन, गाउँ त फरक हो, मेरो 7 नम्बर उहाँहरू 4 नम्बरको हो, तर चिनिन्छ।
भन्नाले एउटै गाउँपालिकाको?
गाउँपालिका एउटै हो। उहाँहरूको पहिला गाविसभन्दा फरक थियो, अहिले उहाँहरूको 4 नम्बर वडा, हामीहरूको 5 नम्बर 7 नम्बर वडा।
गाउँतिर खबर गरिदिइसक्नु भयो कि के?
सबैलाई खबर भयो, सबैलाई जनपरिवार खबर भयो, उहाँबाट आउने कुरा पनि भइरहेछ, परिवारहरू आउने कुरा भइरहेछ।
उहाँको दाजुभाइ आफन्तहरू कोही हुनुहुन्छ उस हुने पुरिएको मध्येको?
उहाँ एकजना हुनुहुन्छ जो चाहिँ घाइते हुनुभएको छ, अनि उहाँ पनि उहीँ आफ्नै गाउँको दाइ भाइ, नजिकैको दाइ भाइ।
बाबु स्याइ स्याइ
तपाईँ त्यहीँभित्र हुनुहुन्थ्यो होइन?
हजुर
है, तपाईँ भाग्यले बाँच्नुभयो है बाबु। ल स्याइ तपाईँ हो।
के थियो घटना? घटना कसरी भएको थियो? तपाईँ काम गरिरहनु भएको थियो?
हजुर, हामीले काम, हामी 7 जनाको टिम हो अहिले, 2जना 9 जना हो। 9 जनामा 2 जना चाहिँ एकजना बिरामी भएर घर लिने भनेर घर पुर्याउन अलिक बुढाबुढी हुनुहुन्थ्यो, उहाँलाई लिएर पोखरा जानुभएको थियो उहाँ चाहिँ होइन। अनि हामी 7 जना यहाँ आएर एकजना चाहिँ यता माथि यो सिमेन्ट बालुवा माल बनाउनको लागि तयारी हुनुहुन्थ्यो। हामी अरू 6 जना चाहिँ तल थियौँ। तल हुँदाखेरि म चाहिँ उतै मुख थियो होइन, उता मुख्दाखेरि माथि पहिरो ठ्याक्कै झर्ना देखेपछि जानकारी चाहिँ मैले सबैलाई दिएँ, भाग्नु पहिरो आइसक्यो भाग्नु भनेर म भागेँ। म चाहिँ हल्का यतितिर पुरिएको थियो होइन, यहाँनिर चोट छ।
ए यहाँ चोट छ खुट्टामा।
हजुर हजुर। अनि त्यहाँदेखि अरू चाहिँ उनीहरू माथिरको साइडमा आएको भए चोट मात्रै लाग्थ्यो, बच्ने सफल हुन्थ्यो होइन। म चाहिँ सिधा आएँ, उनीहरू चाहिँ उता लागेछन् कि, उता लागेको परैदेखि पहिरो आएको पहिरोले च्यापिसक्यो।
कसरी यो तपाईँ त्यहाँबाट भागेर फेरि तपाईँ जानुभयो कि त्यहाँभित्र कोही बोलेको थियो कि बोलेको थिएन, के भएको थियो?
हल
उठाइदिनु फोन नउठाउनु, यो के यो उठाइदिनु नउठाउनु।
उठाइदिनु, त्यो नउठा, यसलाई स्विच अफ गरिदिनु। त्यहाँ कस्तो भयो भनेदेखि हामीले पहिरो आइसकेपछि यो एकैचोटि आयो क्या पहिरो, भाग्ने सम्भव नै भएन। भाग्न नत्र अलिकति यतातिरको मात्रै झर्दै भए उता गएको बगाल बच्थे, कि त उनीहरू नै माथितिर यता सिधै माथि उक्लिएको भए अलि ठुलो डिग हुनाले उनीहरू सिधा लागेर उता भाग्न कोसिस गर्दा तर सफल हुनु भएन। आवाज चाहिँ आएको थियो अलि पछिसम्म। म निस्किएर मैले चाहिँ कस्तो सोचेको थिएँ, भाग्नु भने यता पहिरोले नदेखिएपछि उतातिर भाग्नुभयो होला सबै भन्ने सोचिरहेको थिएँ होइन। अनि उता म निस्किएर उता हेर्दाखेरि चाहिँ कसैलाई देखिनँ मैले। अनि हल्का यता आएर हेरेँ, कसैलाई नदेखेँ, एकजना आवाज आएको थियो, हल्का कोट्याउन थालेँ मैले हातले, सम्भव नभएपछि कोट्याउन लागेँ तर सम्भव भएन।
तपाईँ आफैले पनि कोट्याउनु भयो?
सम्भव नभएपछि म चाहिँ उता पर जेसिबी थियो, जेसिबीलाई बोलाउन गएँ क्या। जेसिबीलाई बोलाउने क्रममा जेसिबी 5-7 मिनट त्यही नै ढिला भइसक्यो। त्यहाँदेखि फेरि आउँदा आवाज नै सुनिएन। मैले देखाएर आएको थिएँ जेसिबीलाई, यहाँनिर पहिला खन्नु आवाज यहाँनिर आएको थियो भनिरहेको थिएँ, तैपनि सुरुमा चाहिँ निकाल्यो, चोट चाहिँ धेरै चोट लागेको रहेछ क्या उहाँलाई पनि। अनि उहाँलाई निकालेपछि सबै त्यही अलिकति पर एकजना हुनुहुने र प्रायः सबै एकै ठाउँमा हुनुहुँदो रहेछ।
कोही त्यहाँ पुरिएको? तपाईँहरू दुईजना भाग्नुभयो, अर्को साथी कहाँ हुनुहुन्छ?
हजुर, अर्को साथी अहिले उता कोठातिर पठाउनु भएको थियो पुलिस सरले, उता जानुभएको छ होला, झोला लिएर आउनु माथि भन्नुभएको थियो।
त्यहाँ भित्र काम गर्दै चाहिँ कतिजना हुनुहुन्थ्यो?
काम गर्ने हामी 6 जना।
6जना।
हजुर,
6जनामा 5जनाको शव निकालियो,
सब निकाल्यो,
दुईजना यहीँ हुनुहुन्छ। तपाईँ कहाँको?
2जना यही छौँ,
तपाईँहरू एकै ठाउँको हो?
एकै ठाउँको हो, एउटै गाउँको, सल्यान बागचौर नगरपालिका वार्ड नम्बर 4 को।
कुन के छ, घरतिर खबर गरिसक्नु भएको छ कि?
घरतिर खबर गइसकेको रहेछ। उहाँ एकजना जुन पहिले भाग्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ खबर मैले चाहिँ अहिले तत्कालै नगर्ने भनिरहेको थिएँ, तर उहाँले गरिसक्नु भएको रहेछ। बिस्तारै
फोन आइरहेछ तपाईँको, उठाउनु न, गाउँतिरै हो कि?
गाउँतिरबाट फोन त आइराखेको हुन्छ, कतिको उठाउनु होइन, जानकारी दिन पनि गाह्रो छ, के भन्नु साथीहरूलाई, आफू बच्नै गाह्रो, बचाउन सकिएन, खबर पनि के लगिदिनु।
सग्लै मान्छे आएको, सँगै आएको
सँगसँगै गफ गर्दै आएको उताबाट 7:30 बजे, 7 बजे जेसिबी बोलाएर 7:30 बजे काम सुरु गर्ने कुरा थियो, 8 बजेतिर चाहिँ घटना भइहाल्यो।
आजै।
अहिले भर्खर 8 बजे, भर्खर 8 बजेको घटना
अब के गर्ने? अब यहाँ काम गर्ने कि तपाईँहरू फर्किनुहुन्छ?
गर्ने,
नगर्ने?
काम नगर्ने हो।
यो कसैले लापरवाही गरेर यस्तो भएको भन्ने लाग्छ कि
लापरवाही त हल्का लापरवाही अहिले चाहिँ कसैको भन्न मिल्दैन, तर गल्ती चाहिँ मैले यहाँ के देखेँ भने यो जेसिबीको चाहिँ जेसिबी ड्राइभरको गल्ती देखेँ होइन। किन भनेपछि उहाँहरूले लेबरले भनेको कुरा नसुन्नु हुँदो रहेछ। माटो चाहिँ मैले के भनेको थिएँ भने सुरुमा हामीले यहाँ आएको 4 दिन काम गरेर उताको वाल मेटेका थियौँ। अनि त्यहाँदेखि मैले जेसिबीलाई पनि भनेको थिएँ उताको वालभरि पुर्दिनु न, पुर्ने माटो जति त्यससम्म रोड बराबर बनाइदिनु भन्ने कुरा गरेको थिएँ, त्यो पनि सुन्नु भएन। अनि पहिले पनि मैले भनेको थिएँ काम यस्तो छ, यो काट्ने अलिक भित्ता काट्नुपर्ने, स्लोपमा लिनुपर्ने, तर यस्तो काटा तलको भित्र छ, माथिको भाग बाहिर छ, यस्तो रेलिने माटा छ भनिरहेको थिएँ। त्यति त्यो होसियार गरौँ, सबैभन्दा ज्यान बचाउनु नै ठुलो कुरा हो भनिरहेको थिएँ पहिले सुरुको दिनमा पनि। अनि 2 दिन बन्द भइहाल्यो होइन। आज काम सुरु हुने बेला पनि मैले बिहान पनि भनेको थिएँ, जेसिबीलाई भर्खरै पनि भनेको आउन साथ ऊ जेसिबी यहाँ खनेर जाँदाखेरि यहाँनिर यो अलिक पुर्दिनु, अलि अर्को बनाइदिनु भनेको थिएँ। त्यति भए वाल पनि आउने थिएन क्या, माटो भरिदिएको भए त। अनि उहाँले म अन्त यति मात्रै काम भयो, अन्त धेरै काम छ, अरू पनि हेर्नुपर्छ, तपाईँको मात्रै हेरेर हुँदैन भनेर जानुभएको थियो। अनि त्यस क्रममा भाग्ने बगाल फेरि त्यो वालले हल्का बचाउला भनेर सबै साथीहरू उतै जानुभएछ। उता जाँदाखेरि उताबाट परैबाट त्यो वालको छेउबाट नै आइसकेको रहेछ पहिरो, वाल नै भत्काइदियो।
घटना भएपछि ठेकेदार आउनु भएको छैन?
ठेकेदार हामीलाई ल्याउने ठेकेदार चाहिँ आउनु भएको छैन, उहाँ धादिङमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला। अर्को मेन ठेकेदार चाहिँ यतै हुनुहुन्छ, उहाँ चाहिँ ऊ उहाँनिर हुनुहुन्छ, यो सेतो ज्याकेट लाउनु भएको छ पुलिस सरको पछाडि।
कता हुन्छ, कता हुन्छ?
ए उहाँ हो,
उहाँ चाहिँ हो।
हजुर।
माथि माथि माथि।
जस्तो सेफ्टीको कुराहरू भएन, भोलिको दिन काम गर्दाखेरि तपाईँले आज गएर फर्केर काम गर्दाखेरि चाहिँ अब कसरी काम गर्नुहुन्छ, तपाईँलाई कस्तो लागेको छ अहिले?
त्यो दिनमा हेर्नुहोस् भएको छैन होइन। यसरी अब हामी सर जो पनि होइन, एक त एउटा कुरा कस्तो भने चाहिँ दुई चार पैसा कमाएर होइन केही भनौँ न आफ्नो जीवन स्तरलाई अलिकति केही गरौँला भन्ने हिसाबले हो, नत्र अब त्यसरी एकदम आफ्नो ज्यानको जोखिम हालेर यहाँ चाहिँ काम गर्न त हामीलाई रहर छैन नि त सर। एउटा बाध्यताले हामी कमाउन आएको, हामी पनि धेरै पश्चिमको मान्छे होइन, तर पनि अलिकति यो काम गर्ने क्रममा कम्पनीले अलिकति जिम्मेवारी लिएर होइन कामदारहरू लगाइसकेपछि कामको मात्रै ममता नभएर कामदारको पनि ममता देखाउनु पर्थ्यो कि, त्यो भइदिएन, उसले मतलब गरेन। अब जेसुकै होस् भन्ने त अलि अलि हेरे, उनीहरूलाई कामको मात्रै माया भयो होइन, उनीहरूलाई पैसा कमाउनु मात्रै ठुलो कुरा होइन। मान्छे लगाइसकेपछि कसरी उसको सेभ गर्ने होइन, के के चाहिन्छ उनीहरूलाई त्यो कुरा उपलब्ध बनाउन सकेन। र अर्को कुरा कमजोरी पनि भयो, यो कामदार हुन् यिनीलाई यस्तै हो भन्ने दृष्टिकोण भयो कि कामदारलाई त्यो सामान्य रूपमा हेऱ्यो नि त होइन।
तपाईँहरू कति समयसम्म यहाँ बसेर काम गर्ने योजनामा हुनुहुन्छ?
अब होइन काम त हामी बस्न थियौँ होइन, अब यस्तो भइसकेपछि हामी त बस्दैनौँ होइन। अब यो कम्पनीले जिम्मेवारी लिँदैन, यस्तो लापरवाही छ भने हामी किन आफ्नो ज्यानको जोखिम गरेर हामी होइन।
होइन, तपाईँहरूको मागहरू साथीहरूलाई पनि केही हुन
माग त साथीहरूको उचित क्षतिपूर्तिको व्यवस्था हुनु पऱ्यो होइन। र यो कुराको जुन यो एउटा लापरवाही छ नि त, यो लापरवाही यो कमजोरी छ नि त, यसको लागि यो कम्पनीलाई पनि एउटा कारवाही हुनुपर्छ भन्ने कारवाही नै हुनुपर्छ, किनभने अब ठेकेदारले त भोलि अर्को ठाउँमा काम गर्ला, यस्तै कमजोरी गर्ला, उहाँ पनि त्यस्तै जाला होइन।
कम्पनी लगायत यहाँको ठेकेदारहरूले पनि अलिकति यो लापरवाहीलाई सहज लिनु पऱ्यो कि यिनीहरू
यस्तै छोड्यो भने उनीहरूले त धेरै मौका पाउँछ नि त होइन, उनीहरूलाई चेतना हुँदैन, ए यस्तै हो भन्ने हुन्छ। जुन एउटा अपहेलना भएको थियो नि त हामीलाई यहाँ आउँदा कामदारलाई, यो कामदारै हो, काम गरी खाने मान्छे हो भन्ने जुन अपहेलना भएको थियो, त्यस्तो अब अर्को दिनमा अरू काम गर्ने मान्छेहरूले नभोगोस् होइन।
आउँदा दिनहरूमा हामी नभए पनि अरू मान्छेहरू आउने मान्छेहरूले यस्तो अब यी घटनाहरू यिनीहरूलाई फेरि नदोहोऱ्याओस् भन्ने हामी यो चाहन्छौँ।
दुई चार पैसा कमाउने हो आफ्नो
र अब यहाँको अब हेर्दै जाउँ माहौलहरू के के हुन्छ होइन।
फर्किनुहुन्छ?
भोलि होइन, हामी त आजै फर्किन्छ।
हामी अहिले आज नै फर्किन्छौँ, आजै फर्किन्छौँ हामी।
हामीलाई त उचित त्यो अब उसको चाहिँ क्षतिपूर्तिको उचित व्यवस्था गर्नु पऱ्यो, इन्सुरेन्सको व्यवस्था गर्नु पऱ्यो कम्पनीले होइन घाइतेहरूलाई। अनि त्यसपछि अब यो कम्पनीलाई पनि एकदम
यो कम्पनीले पनि यो कामदारहरूको इन्सुरेन्स गरेर रहन्छ
छैन, गरेको छैन, अहिले मात्रै नाम टिपेर लियो, लापरवाही त धेरै लापरवाही छ नि।
तर हामी जसरी पनि गराउँछौँ फेरि यो, हामी जसरी पनि
भनेको यो कहाँ आएर काम गरिरहेको
हामीलाई यो कम्पनीको नामै थाहा छैन एउटा कुरा त होइन, थाहा छैन,
तपाईँहरूलाई नाम पनि थाहा छैन, कम्पनीले तपाईँहरूको नाम पनि लेखेको
तपाईँहरू काम गर्न मात्रै आउनुभयो?
काम मात्रै गर्यो होइन।
हामी काम गर्न
तपाईँहरूलाई कसले बोलायो?
हामीलाई त त्यही गाउँकै भाइ थियो एकजना, उसकै कन्ट्याक्टमा आएको होइन।
अनि हाजिर सिस्टम हुने अनि हाजिर अनुसार काम गर्ने
हामीलाई पहिला हाजिरीमा भनेर बोलाएको, अनि हाजिरीमा उनीहरूको अब दिन छोटो भयो, हामीलाई चाहिँ घाटा हुन्छ होइन, काम थोरै हुन्छ भनेर उनीहरूले आफूले नाफा कमाउनु पऱ्यो नि त होइन, हामीले त परिश्रम गर्ने त उही हो।
उनीहरूले चाहिँ घनमिटरको हिसाबले हामीलाई दिएको थियो।
अनि त्यसपछि ल तपाईँहरू घनमिटरले गर्नुहोस् भनेर हामीलाई घनमिटर हिसाबले दिएको थियो।
कसरी लिनुहुन्थ्यो घनमिटर?
घनमिटरको त अब भन्न त पहिले हामीलाई उताबाट बोलाउँदा 1200 घनमिटर भनेको थियो, तर यहाँ आएर हजारमै गर्नुहोस्, हामीलाई त 1200 पत्र आउँदैन, हामीले पनि दुई चार पैसा कमाउनुपर्छ भनेपछि अब ठिकै छ त।
हजुर,
अब त्यसरी आइसकेपछि दुई चार दिन काम गरौँ, अब घरतिर जाने भाडा बनाऊ भन्ने हिसाबले हामीले काम गऱ्यौँ, नत्र अब यहाँ धेरै काम गरेर धेरै कमाउला भन्ने कुनै ठाउँै थिएन।
रेट पनि थिएन।
तपाईँहरू कति समय अगाडिदेखि यसरी यो काम गर्दै हुनुहुन्थ्यो?
अब म होइन सर, म त अब थोरै थोरै समय भयो होइन, यसरी हिँडेको पनि थिएन। म अब काठमाडौँतिर आएको थिएँ होइन, अनि साथीहरूसँग भेट भयो, त्यसरी आएको हुँ। लगभग 2-4 वर्ष भनौँ न साथीहरू काम गरेको त।
यहाँ जस्तै यस्तै अरू ठाउँमा त्यस्तो घटना भएर तपाईँहरू फर्केको नभए त्यस्तो ठाउँ छ भनेको यस्तो लापरवाही पनि छैन।
त्यस्तो त छैन, त्यस्तो छैन, यस्तो लापरवाही थिएन। हामीले यसरी लापरवाही पनि देखिन। हामी योभन्दा अगाडि यहाँ आउनुभन्दा 1-2 दिन अगाडि हामी त्यहाँ हेटौँडामा पनि पुगेका थियौँ, फास्टरीको पुगेका थियौँ। त्यहाँ पनि काम गरेको सिस्टम देख्यौँ पुरै होइन, उहाँहरू एकदम पुरै सेफ होइन, सेफ्टीहरू प्रयोग गरेर कामदारहरूले पनि एकदम सुरक्षित तरिकाले काम गर्नुभएको थियो। योभन्दा कति ठुलो ठुलो पहाडहरू छिरेर पनि एकदम त्यो पहाडबाट सानोतिनो त्यो ढुङ्गा खस्ने भन्ने सम्भावनै थिएन कि, त्यस्तो तरिकाले काम गरेको थियो। यता एकदम लापरवाही कम्पनी हो।
सल्यानबाट कतिजना आउनुभयो नि तपाईँहरू?
हामी त सबै सल्यानकै हो, धेरै छ, थोरै थोरै जाजरकोटको साथीहरू हुनुहुन्छ, अरू सबै सल्यानको।
अब तपाईँहरूले यो सब लिएर जानुहुन्छ, कसरी परिवारलाई चित्त बुझाउनु?
त्यो छ अब सर,
परिवारको त चित्त बुझ्ने ठाउँै छैन सर, कसरी यस्तो भएपछि कसरी चित्त बुझ्छ
अब खास भन्यो मेरै हो है यो सबहरू सबै 5जना सब मेरो हो।
त्यस्तो ठाउँमा
अब चाहिँ अब लानु त पर्ने नै, यहाँ छोड्नु त भएन, जसरी पनि लाने। अब कसरी बुझाउने के गर्ने भन्ने कुरो अब जाउँ गएर सोच्दै जाउँ कसरी बुझाइन्छ। र अनि यहाँको अब कम्पनी लगायत यहाँको ठेकेदारहरू होइन, यिनीहरूले अब कस्तो प्रोसेस चाल्छ अनि त्यही अनुसार हामीले पनि चाल्ने कुरो भयो के अरे।
तपाईँको के आफन्त दाजुभाइ
एकदम मेरो एउटै पँधेरोको पानी खाने, एउटै गाउँको मान्छे, एउटै घरको मान्छे, घरको वरिपरिको मान्छे हो,
अरूको त आशै भएन सर।
तपाईँको सँगै आउनु भएको थियो?
सँगै आएको। यहाँबाट हामी सर हामी डोटी गएको नि, डोटी पठाए यिनै ठेकेदारले हामीलाई डोटी लगाए।
एक हप्ता काम गरेपछि मिस्त्रीले मात्रै
डोटी लगाएपछि डोटीमा काम अलिकति भएन, अनि घर फर्किनुभन्दा ठिकै छ त, अब हिउँदको दिन है जाउँ यता भनेर हामी यहाँ आएको। यहाँ आउनु हामीलाई 4 दिन भयो यहाँ आएको।
4 दिन।
हजुर 4 दिन भयो। 4 दिनमा 3 दिनमा त्यो एउटा वाल सिधाएको यो जति ढलिरहेको थियो नि यो वाल सिधाएको, अनि हिजो अस्ति चाहिँ बन्द भइहाल्यो। अनि आज सुरु भर्खर काम गरेको यिनीहरू, हामीहरूले काम गर्न लाग्यो यहाँ।
तपाईँको त्यहाँ काम गर्दै हुनुहुन्थ्यो?
म चाहिँ पोखरा गएको थिएँ अहिले बिहान, अनि मेरो साथीहरू अरू काम गरेर 5जना दबिहाल्यो, 2टा मात्रै बाँचेको छ त्यहाँ।
घटना चाहिँ कसरी भयो?
घटना चाहिँ अब तिनीहरू मैले चाहिँ देखेन है।
जस्तो दुईजना उम्केको साथीहरू हुन्थ्यो नि त,
उहाँहरूले भन्नुहुन्छ कि अब तल तिनी 5जना जति छन् तिनीहरूले चाहिँ बेसमा त्यो सोलिङ गरिरहेको थिए ढुङ्गाहरू होइन, अनि माथि दुईजनाले ढुङ्गा पुर्याइराखे। माथि भन्दा पनि अलिक तल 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 छन् उनीहरू पनि के अरे त्यहाँबाट उब्किएको छन्, ढुङ्गा च्यापेर उनीहरू उब्किएका छन्। अनि उनीहरूले भन्छन् कि अब माथिबाट आएको भाग भाग भन्दाखेरि उनीहरू भाग्ने त उनीहरू पनि भागेको, जो यहाँ यो लासहरू छ नि यिनीहरू पनि भागे, तर भाग्ने क्रममा उनीहरू उतातिर भागेछन्, अलि यता भागे भए छिटै निस्किन्थ्यो होला है। उनीहरू उता भागेपछि उनीहरू परेको भन्ने कुरो छ के अरे। अब कसरी परे हो, अब म चाहिँ यहाँ थिएन के अरे, उनीहरूले भनेअनुसार ऊ पनि जो उब्किएको मान्छे छ उसलाई पनि यहाँ चोट लागिरहेको छ, ऊ पनि आधा आधा उब्के के अरे दबेकै थियो।
दुईजना साथीहरू यहीँ हुन्छ अहिले, त्यो पाँच
यहीँ हुनुहुन्छ उहाँहरू।
एउटा कुरा क्लियर पारिदिनु न, यो ठ्याक्कै घटना भएको
साथीहरू।
हजुर
कति समयपछि जेसिबी आइपुग्यो, प्रहरी कति टाइमपछि आउनुभयो?
परे त करिब करिब लगभग पौने घन्टापछि नै आएको थियो पुलिसहरू त होइन।
उहाँहरू त
जेसिबी त्यही 10-15 मिनटपछि आएको थियो।
जेसिबीले टाइममा काम सके भए मान्छे बच्थे।
आइसकेर कस्तो भनेपछि त्यहाँ मान्छे एउटाको लास त देखाएको थियो, आधी शरीर देखाएको थियो, त्यो त्यतातिर नगरेर उसले उताको माटो पन्साइरहेको थियो होइन। त्यति बेला त्यो जेसिबीले अलिकति होसियारीपूर्ण तरिकाले त्यो काम गरिदिएको भए केही एक दुईजनाको आश थियो।
सायद एक दुईजना बाँच्थ्यो।
त्यस्तो लाग्छ। पछिमा आवाज आइरहेको थियो अरे बचाऊ भनेर, त्यो भाग्ने साथीले सुन्नुभएछ कि बाहिरबाट। अब मेरो त केही होसै चलेन, एक्लै थिएँ, अनि गैँती बेल्ची प्रयोग गरेर मैले सम्भव थिएन, त्यो भएको कारणले जेसिबी तत्कालै यहाँ भइदिएको भए केही सम्भावना थियो भन्नु उहाँले भनिराख्नु भयो।